दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई डोमेस्टिक फिजिक्स युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज चाहिँ यहाँहरूलाई रोचक, अत्यन्तै रोचक विषय लिएर आएको छु। त्यो के भने मानव हामीले चाहिँ समान तौलका, कि तौल समान राखेको समान तौलका सुन र हिराका गुच्चालाई अब गुच्चा बनाउने अनि त्यसपछि गुलेली तन्काएर हान्दा चाहिँ कुन गुच्चा टाढा जान्छ, तन्काउनु चाहिँ बराबर है, त्यहाँ बलको केस के छ, तन्काइ चाहिँ बराबर होस् है। अब के छ, बल चाहिँ बराबर लागेको छ, बल पनि बराबर हुनु पर्यो होइन, पालै पालो यस बराबर पटक पटक अभ्यास गर्न सकियो होइन, एउटै इन्भाइरोमेन्टमा। यो तपाईँ नै आफै अनुमान गर्नुहोस् त, यसो सोच्नु त। हामीले सुनका गुच्चा लियौँ, एउटा सुनको गुच्चा 8-10वटा लियौँ है, सुनका 8-10वटा गुच्चा लियौँ, हिराका पनि 8-10वटा गुच्चा लियौँ। अब त्यो त सम्भव त नहोला, यसै हामीले अब एक्सपेरिमेन्ट चाहिँ थट पनि भइ नै हाल्छ, म्याथमेटिकल्ली हामीले डेन्सिटीका कुरा हामीले बुझ्न सकिने कुरा भयो। अब हामीले चाहिँ लियौँ अनि तानाइ चाहिँ मानौँ बराबर छ, फिक्स भनौँ न, गुलिलीलाई फिक्स राख्ने, यस्तै गरी यसरी फिक्स राख्यो। अनि त्यसपछि यहाँ अल्झाउने काँटी पनि फिक्स राखिदियो, डिस्टेन्स बराबर तानिन्छ नि त रबरको होइन, घरिघरि मान्छेले तान्दा त केही फरक होला भनेपछि ल्याएर यसो केही लट्ठी यसरी राखिदियो, यताबाट ल्याएर त्यो पोइन्टमा यसो छुवाउने, चट्ट छोडिदिने होइन, त्यो एउटा निश्चित पोइन्टमा गुलेली चाहिँ फिक्स राखिदिने भनेपछि डिस्टेन्स बराबर तानिन्छ। अब त्यसरी गर्दाखेरि के हुने भयो, अब दुईवटा तन्काएर उत्ति उत्ति बलले तान्दै छोड्दै हान्ने भने अब डिरेक्सन पनि सिधै हुने भयो, फिक्स बसिसकेपछि गुलेलीलाई बलियो बलियो गरी अडाएपछि अनि कुन गुच्चा टाढा जाला त, अब सुनका गुच्चा टाढा जाला कि हिराका गुच्चा भन्ने कुरा तपाईँहरूले आफै पनि अनुमान गर्नुहोस्। यो सायद धेरै साथीहरूले अनुमान गर्दा मिलाइसक्नु भएको होला, तर हामीले चाहिँ सरसर्ती अब यसलाई कारण पनि भन्नु पर्यो होइन। अब एक दुईवटाको कुरामा जाँदा सरसर्ती उत्तर त सुनका नै हुन्छ होइन, सुनका गुच्चा टाढा जान्छ, सिधा कुरो छ है, एकदमै सिधा कुरो छ, त्यसमा दुई मत हुँदैन। किनकि हामीले गुच्चा सुच्चा हान्ने भनेको ठुलो भ्याकुम बनाएर हान्ने कुरो भएन। अब हामीले चाहिँ हान्ने भनेको यहीँ जोख्ने, यहीँ हान्ने हो, यही वातावरणमा हावा छ के छ होइन, यही त वातावरणमा हो होइन। कहिले पानी परेको बेला दुइटैलाई उत्तिकै पानी पर्छ क्यारे, अलिकति टेम्परेचर बढेको बेलामा दुईवटाकै त्यही समान परिस्थिति हुने भयो। अब सामान्य स्थितिमा सामान्य हुने भयो, केही समस्या भएन। अब समान परिवेश हुन्छ, अब यिनीहरूको बल बराबर लागेको हुन्छ। अब यसमा किन त सुनकै गुच्चा किन जाने भयो त, अब यहाँनिर सुनकै गुच्चा किन जाने भन्दाखेरि सुनको डेन्सिटी बढी हुन्छ। डेन्सिटी बढी हुनु भन्नु र आकार सानो हुनु भन्ने एउटा यो बुझ्नु है, धेरै विद्यार्थीहरूलाई यसरी झुक्क्याउँछ नि, त्यो म्याथमेटिकल्ली लेख्दा पनि परीक्षामा पनि झुक्क्याउँछ, यस्ता ट्रिकी क्वेसनहरू आउन सक्छन्, तर यही त किन आउँथ्यो र होइन। तर चाहिँ यस्तो विषयसँग झुक्क्याउने धेरै खालका प्रश्नहरू थुप्रै बनाउन सकिन्छ होइन। अब त्यति बेला चाहिँ आफूले सोच्नु पर्यो होइन। यसो हेर्दा डेन्सिटी कम भएपछि त्यसको आकार ठुलो होला, डेन्सिटी कम त आकार ठुलो हो। अब हेर्नुहोस् है, अब डेन्सिटी एकचोटि हेऱ्यौँ अनि भोल्युम आकार भनेपछि अहिले हामीले भोल्युममा हेरौँ है। अब यसलाई अन्य नाम पनि राखिन्छ होइन, आकृति आकार अन्य अन्य शब्दहरू पनि देखिन्छन्। अब यसमा चाहिँ अब अर्को डेन्सिटी लियौँ है। अब यतापट्टि हिरा राखेको हुनाले हिराको डेन्सिटी यो डायमन्डको डेन्सिटी यो चाहिँ के को राखौँ, सुनको, ल गोल्ड डेन्सिटी यो भयो, यो भोल्युम यो गोल्डको भयो, यो के को भयो, डायमन्डको भयो हो, यो सुनको, यो हिरालाई यसरी राखौँ न होइन, यसरी बाँडिदिए पनि हुन्छ ल। अब यतिमै केही छैन, यो अलि राख्दाखेरि रिलेसनलाई यो यतिमा चाहिँ छुट्याइदियो हुन्छ। अब यहाँ हेरौँ है, यहाँ के देखियो भन्दा अब डेन्सिटी अफ गोल्ड त धेरै हुन्छ नि होइन, हो कति हुन्छ थाहा छ नि, डेन्सिटी अफ गोल्ड कति 19.3 अर्थात् 19.3 समथिङ, 19 भनौँ न, 19 ग्राम पर सिएम क्युब हुन्छ होइन। अब त्यो भएर के हो, डेन्सिटी बढी हुन्छ त हामीसँग थाहा छ, त्यही डेन्सिटीलाई आधार बनाएर हेर्दा यतिकै अब के हुने भयो, डेन्सिटी बढी हुन्छ भनेपछि यसको भोल्युम त सानो हुन्छ, भोल्युम सानो भएर डेन्सिटी बढी हुने त हो नि, अर्थात् उही भोल्युममा धेरै मास अटाउनु, अर्थात् बराबरी छ भने भोल्युम सानो हुनु, त्यही हो है, त्यसमा चाहिँ नझुक्किने। अब के रहेछ, भोल्युम ठुलो, यो भोल्युम सानो भयो।
अब हामीले यहाँ चाहिँ गुलेलीले हान्यौँ, बराबर बलले कुनै वस्तु फाल्यौँ हैन, कुनै वस्तु धकेल्यौँ, ल एकछिनलाई धकेले जस्तै त अब सर धकेल्यो, धकेलेपछि उताबाट अपोजिङ फोर्स हुन्छ नि, त्यसलाई बाधा सिर्जना गर्ने यता प्रतिवाद गर्ने जुन बल हुन्छ त्यो बल बढी भयो भने हाम्रो धकेलालाई पनि त्यसले रोक्छ। अब ठुलो वस्तुमा पनि धकेलालाई रोक्ने चाहिँ उताबाट बढी होला, किनकि जस्तो हामीले छाता खोलेर यसरी धकेल्यो भने, खोलेर धकेल्यो भने के हुन्छ, ठुलो एरिया लिने, यसरी धकेल्यो भने हामीले धकेल्न अलिअलि फोर्स आउँछ नि। अब त्यही तौलको त्यही छाता बनाउनु, त्यही छाता अर्को यतामुखी बनाएर सानो बनाएर यसरी धकेल्यो भने त फेरि के हुन्छ, कम बल लाग्छ हैन। त्यस्तै चाहिँ यो पनि भोल्युम ठुलो भयो, ठुलो भोल्युमको गुच्चा सर्र जाँदाखेरि हावाले प्रत्येक युनिट टाइममा हैन, सेकेन्डै किनभने त्यहाँ जस्तो पनि युनिट टाइम हुनसक्छ, हरेक क्षणमा चाहिँ रोकेको रोकै गर्ने मात्र रोक्छ। यसलाई पनि रोकेको रोकै गर्छ, हिरालाई पनि रोकेको रोकै गर्छ, सुनलाई पनि रोकेको रोकै गर्छ हैन। अब रोक्दाखेरि के हुने भयो, सुनको रोकाइ कम हुने भयो, किनकि त्यो सानो छ, सानोमा हावाले उही हावाले कम रोक्छ हैन। अनि त्यसपछि हिरालाई चाहिँ अलिक बढी रोक्छ। त्यो भएर मानौ यो चाहिँ यो सुनको गुच्चा हामीले मानौ 100 मिटर पर जाने गरी हानिएको छ भने अब हिराको चाहिँ 100 मिटर होइन, अलि कम, अलि कम, अलि ओहोरतिरै हुन्छ कि, किनभने रोकाइ बढी हुन्छ कि। त्यसले गर्दाखेरि कुन टाढो जाने रहेछ भन्दा सुनको गुच्चा टाढो जाने रहेछ। अब सिधा सिधी यदि यिनीहरू समान तौलका छन्, हामीले बल पनि बराबर लगाएका छौँ र सुन र हिराका गुच्चालाई चाहिँ गुलेली तन्काएर हामीले चट्ट हानियो भने कुन गुच्चा टाढो जान्छ भन्दाखेरि हामीले चट्ट हेर्ने, डेन्सिटी बढी भएको वाला हेर्ने होइन। त्यो हेर्दा डेन्सिटी बढी भएको सुन हो भनेपछि सुनको गुच्चा जान्छ भन्न नबिर्सने, सुनको गुच्चा जान्छ भनेर त्यही अनुसार चाहिँ हामीले सोल्युसन निकाल्न सक्छौँ है त। त दर्शकवृन्द, आज मैले यो निकै रोचकै एउटा प्रश्न बनाएँ। यो प्रश्न सिर्जना गरेर मैले यहाँहरू समक्ष एउटा यो प्रस्तुति राखेँ हैन। आजको यो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो, रोचक लाग्यो या के कस्तो लाग्यो, कृपया प्रतिक्रिया जनाइदिन म निवेदन गर्छु। र यो भिडियो मन पर्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनु होला। यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। म अर्को भिडियोमा पनि यस्तै केही न केही रोचक जानकारी लिएर आउनेछु। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार,